साथीहरू नमस्कार। मेरोसेयरबाट आइपिओको लागि आवेदन दिन खोल्दाखेरि तपाई हामीले देख्ने धेरै लिस्टहरूमध्ये कुन आइपिओ हो, आइपिओ त सबै इनिसियल पब्लिक अफरिङ भनेर सबैलाई भन्ने गरिन्छ, भन्छन् यहाँनिर, तर कस्तो टाइपको हो, त्यसमा हामीले भर्ने कि नभर्ने, भर्दाखेरि के कुरालाई ध्यान दिने, नभर्दाखेरि चाहिँ किन नभर्ने अथवा के गर्न सकिन्छ। सिम्पल, छोटो तर मिठो, जसलाई थाहा छ उहाँहरूलाई चाहिँ एकदम बेसिक लाग्न सक्छ, हुन पनि बेसिकै हो, तर हामी कहिलेकाहीँ चाहिँ सामान्य बेसिक कुरा थाहा नहुँदाखेरि फिल हुन्छ कि हामी फसियो। कहिलेकाहीँ फसेको पनि हुन सक्छौँ या नफसेको पनि हुन सक्छौँ, तर आफूलाई थाहा भएर त्यो एक्सन हुनु अलग कुरा छ, त्यसलाई चाहिँ हामीले डिसिजन आफै गरेका हुन्छौँ। तर आफूले डिसिजन गरेका हुँदैनौँ भने त्यहाँनिर चाहिँ हामीलाई लाग्छ हामी फसियो, सायद नफसिएको पनि हुनसक्छ। हामी जब मेरोसेयर खोल्छौँ नि, यहाँ जान्छौँ, जस्तै apply for issue, current issue, application report, old application report यो हुन्छ। अब सिम्पल अप्लाई फर इस्यु जुन छ यहाँनिर हामीले अप्लाई गर्न मिल्ने एज अ फरेन इम्प्लोइमेन्टको छ भने यहाँनिर फरेन इम्प्लोइमेन्टवाला पनि देखाउँछ र अर्डिनरी सेयर र अरूले भर्न पर्नेवाला पनि देखाउँछ। यदि राइट सेयरको छ भने राइट सेयरवाला पनि देखाउँछ। तर अहिले बजारमा भर्न मिल्ने, आवेदन दिन मिल्ने आइपिओहरू सबै चाहिँ देखाउँछ करेन्ट इस्युमा। अब हामी यसमा गएर चाहिँ डिटेलमा हेर्छौँ। हामीले यसलाई चाहिँ डिटेल कोर्स छ हामीसँग, personal financial management plus basics of share market investment in Nepal. Basics of share market investment in नेपालमा चाहिँ यी कुराहरूलाई समेटेका छौँ, जसले चाहिँ भर्खरै सेयर मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूले जान्नुपर्ने कुरा, गर्नुपर्ने कुरा र hands to hands step by step tutorial कहाँनिर कसरी काम गर्ने भनेर पनि सिकाएका छौँ। त्यो अलग पार्ट रह्यो। तर यहाँ चाहिँ हामी बेसिकमा यति बुझ्छौँ कि यो टर्म्सहरू, यो कुराहरू के के हो। सुरुमा हामीले यहाँ अहिले खुलेको, अहिले आज जुलाई 6 सन्डे 2025 को दिनमा खुलेको आवेदन दिन मिल्ने आइपिओहरू हेर्दाखेरि कम्पनीको नामतिर नजानु होला। यहाँ जे लेखाएको छ यसमा यहाँ चाहिँ आइपिओ ओपन एन्डेड फन्ड लेखाएको छ। यसको मतलब हो यो एसआइपी को अन्तर्गत आउँछ। अहिले सुरुवात गरेको हो तर यो एसआइपी को फन्ड हो। दुई टाइपका म्युचुअल फन्ड हुने भयो, एउटा close mutual fund, close ended जुन एउटा निश्चित वर्षमा बन्द हुन्छ भने एउटा ओपन एन्डेड म्युचुअल फन्ड हुन्छ जुन जहिलेसुकै त्यो चाहिँ फन्ड बढ्दै जान्छ, लगानी हुँदै जान्छ, हाम्रो पैसाले पाएको प्रतिफल हामीले पाउँदै जान्छौँ। यो चाहिँ ओपन एन्डेड फन्ड हो एज अ एसआइपी। यसमा पछि पनि हामीले किताहरू किन्न सकिन्छ, एज अ मन्थली रूपमा एसआइपी गर्न सकिन्छ। अर्को यहाँ रहेछ अर्डिनरी सेयर। यो चाहिँ नर्मल जनताको लागि, साधारण जनताको लागि बनाइएको सेयर हो। जुन सेयर स्थानीयले पहिला भरिसकेका छन् अथवा स्थानीयको लागि छुट्याइएको छ भने त्यसले भर्न पाउँदैन। जुन सेयर जो संस्थागत प्रमोटर सेयर होल्डर छन् तिनीहरूले भर्न पाउँदैनन् र कर्मचारीहरूले यसमा भर्न पाउँदैनन्, अरू सबै जनताले भर्न पाए। फरेन इम्प्लोइमेन्टमा भएकाले भर्न पाउँछन् कि पाउँदैनन् अप्सन देखाएको छ भने भर्नुहोस्, तर तपाईँलाई पहिले परिसकेको छ भने रिजेक्ट हुन सक्ने सम्भावना चाहिँ रहन्छ। अर्को छ एउटा यहाँनिर आइपिओ छ, यो पनि यसलाई नै इनिसियल पब्लिक अफरिङ। मलाई चाहिँ लाग्छ यसलाई आइपिओ नभनेर म्युचुअल फन्ड नै यहीँ लेखिने सिस्टम बनाए पनि हुन्थ्यो होला। अब भोलि विचाराधीन होला, कुराकानी हुँदै होला, अथवा यसको विषयमा कसैले सल्लाह गर्नुहुन्छ भने सल्लाह गर्न सक्नुहुन्छ जो सम्बन्धित निकायहरूमा हुनुहुन्छ। क्लोज एन्डेड म्युचुअल फन्डको अब डिटेल हेर्नको लागि चाहिँ यसलाई हामी क्लिक गरेर हेर्न मिल्ने भयो डेफिनेटली। अर्को कुरा यो एप्लिकेसन इस्युमा चाहिँ यहाँनिर अप्लाई गर्ने अप्सन छैन भनेपछि यो सबैको लागि आएको एप्लिकेसनहरू करेन्ट इस्युमा त्यो देखाउने भयो। यो चाहिँ एउटा निश्चित वर्षको लागि राखिएको हुन्छ। ग्लोबल आइएमई समुन्नत योजना आइआई भनेको सेकेन्ड भनेर रहेछ। यो कोही एउटा निश्चित टाइम अवधिको लागि हुन्छ। त्यो टाइम अवधिमा यसले तपाईँ हाम्रो कम पैसाले कमाएको पैसा र प्लस यसले हामीलाई हाम्रो जुन पैसा प्रतिफल छ त्यो पनि दिन सक्छ, प्रतिफल र हाम्रो प्रिन्सिपल अमाउन्ट त्यो दिन सक्ला होइन, दिन सक्छ भन्ने एउटा कुरा भयो। भनेको यो क्लोज इन्डेड भयो, एउटा निश्चित वर्षसम्म हो, त्यसपछि यो बन्द हुन्छ। जस्तै मानौँ 5 वर्ष 7 वर्षको लागि मैले अथवा एउटा कुनै फन्ड खुल्यो, त्यति बेलासम्म त्यसले लगानी गर्छ, प्रतिफल कमाउँछ, जो जसले पैसा हालेका हुन्छन् त्यतिलाई जति पर्सेन्टको हिसाबले प्रतिफल कमाउँछ कम्पनीले अथवा त्यो फन्डले, कम्पनीले नभनौँ त्यो फन्डले, त्यो फन्ड जो जसले पैसा हालेका हुन्छन् तिनीहरूलाई रिटर्न गर्ने भयो। यसको बारेमा हामीले डिटेल भिडियोहरू पनि बनाइसकेका छौँ, जस्तै यहाँनिर टर्म्स मात्रै सम्झाउन खोजेको र छोटकरीमा। अर्को एउटा छ, यो पनि अर्डिनरी सेयर रहेछ जेनरल पब्लिकको लागि, तर यहाँनिर लेखाएको छ रिजर्भ राइट सेयर। अब यो रिजर्भ जुन हुन्छ, यो रिजर्भ चाहिँ पहिले यो मान्छेसँग यो सेयर छ भने मात्रै उसले भर्न मिल्छ। मतलब यहाँ आयो छ्याङदी हाइड्रो पावर लिमिटेड रहेछ, छ्याङदी हाइड्रो पावर लिमिटेडको यो जो युजर छ यसले भर्न पाउँछ, पाउँदैन। किन पाउँदैन? योसँग छ्याङदी हाइड्रो पावर लिमिटेडको पहिला कुनै आइपिओ अथवा पहिला कुनै सेयर, आइपिओ होइन, पहिला कुनै सेयर छैन। आइपिओमै किनेको हुनुपर्छ भन्ने भएन, अरू बेला पनि किनेको छ भने। अब यो एउटा डिभाइडेसन हुन्छ, कतिको प्रतिशतको आधारमा छ, त्यसको आधारमा चाहिँ यिनीहरूले दिने भयो। यो जुन छ यो पनि त्यही भयो। अब अर्को छ, यो दुईटा तिनवटा क्याटेगोरी भनिसकेँ, एउटा ओपन एन्डेड फन्डको भयो, अर्को चाहिँ क्लोज एन्डेड फन्डको भयो, एउटा अर्डिनरी सेयर भयो, यो चाहिँ राइट भयो हैन, चारवटा भइसक्यो। अब एउटा छ यहाँनिर फरेन इम्प्लोइमेन्ट, यो चाहिँ वैदेशिक रोजगारीमा भएका श्रम स्वीकृति लिएर विदेश गएकाहरूको लागि जुन साधारण सेयर निष्कासन गरिन्छ त्यसको 10% किता छुट्याउने भनेर केही वर्ष पहिला निर्णय भएको चाहिँ फरेन इम्प्लोइमेन्टमा हुनेहरूले मात्रै भर्न पाउनुहुन्छ।
जस्तो मेरो आफ्नो श्रम स्वीकृति लिएर विदेशमा छु, मैले फरेन इम्प्लोइमेन्टवाला कोटा भर्ने गर्छु भनेपछि मेरोमा देखाउँछ। यो मेरोमा कहाँ देखाउँछ? अप्लाई फर इस्युमा देखाउँछ। अब यो जुन प्रोफाइल छ, यो प्रोफाइलको चाहिँ श्रम स्वीकृति छैन र उसले भर्न पाउँदैन, जसले गर्दाखेरि फरेन इम्प्लोइमेन्टमा यो इस्युमा चाहिँ देखायो, भर्न मिल्नेमा देखायो। यो वैदेशिक रोजगारीमा भएकाले भर्न मिल्यो। अरू कुनै त त्यस्तो, अरू सबै राइट सेयरहरू छन् र फरेन इम्प्लोइमेन्ट छ। अब राइट सेयरहरू धेरै छन् यहाँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा राइट सेयरहरू निस्किएको छ। यो राइट सेयर चाहिँ कम्पनीको भ्यालुएसन राम्रो छ, सेयरको भ्यालु राम्रो छ भने पनि उसले 100 रुपियाँमा दिन्छ। त्यसैले यो सबभन्दा बेस्ट हो। यदि तपाईँ हामीसँग त्यो कम्पनीको सेयर छ र राइट सेयर भर्ने इस्यु छ भने यो नर्मल साधारणतया कम्पनी एकदम खत्तम छैन भने अन्त राइट सेयर भर्नको लागि पनि विभिन्न क्राइटेरियाहरू पुरा गरेर आउनुपर्ने हुन्छ। र पनि आफ्नो यो सधैँ जहाँसुकै के लेखा हुन्छ नि, यो इन्भेस्टमेन्ट भनेको रिस्कको फ्याक्टर हो, आफैले एनालाइसिस गर्ने हो। मतलब आफ्नो पैसाको माया आफूलाई भन्दा अरूलाई लाग्दैन, अरूले कसरी त्यसलाई पास गरेका हुन्छन् त्यो आफ्नो ठाउँमा छ, तर आफूले इभ्यालुएसन गर्नु, आफूले त्यसको बारेमा स्टडी गर्नु आफ्नो जिम्मेवारी रहन्छ आफ्नो पैसा लाउँदाखेरि। र पनि राइट सेयर लगभग 90-95% आइपिओ भन्दा पनि बेटर हुनसक्छ, किनभने राइट सेयर भर्ने बित्तिकै तपाईँको राम्रो सेयरको जुन भ्यालु छ त्यही अटोमेटिकली भइसकेको, उसको एउटा हिस्ट्री पनि हुन्छ, सेयर मार्केटको हिस्ट्री पनि हुन्छ र कम्पनीको हिस्ट्री त डेफिनेटली आइपिओ भर्दा नै हुने भयो, थोरै वर्षको भए पनि राइट सेयरमा आइपुग्ने बेलासम्म कम्पनीको हिस्ट्री पनि अलि लामो हुन्छ। यसको मतलब राइट सेयर तपाईँले भेट्नुभयो भने नडराइकन, धेरै ठुलो पनि हुँदैन, भर्दा हुन्छ। यो चाहिँ मेरो सल्लाह हो मेरा साथीहरूको लागि, यदि तपाईँलाई पऱ्यो भने। अब यो विषयमा अरू धेरै कुराहरू हुन सक्छन्। तपाईँ अझै धेरै कुराहरू सिक्न चाहनुहुन्छ भने बेसिकसँग सिक्नुको लागि हाम्रो पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको कोर्स, जहाँनिर basics of share market investment पनि हामीले एड गरेका छौँ, त्योबाट सिक्न सक्नुहुन्छ। अझै धेरै हाम्रो युट्युबमा भिडियोहरू छन् र एडभान्स कोर्सहरू सिक्ने हो भने चाहिँ हाम्रो सेकेन्डरी सेयर मार्केटको पनि एउटा छ र अझै अरू भिडियोहरू चाहिँ हामीले युट्युबमा लिएर आउनेछौँ। यदि त्यो कोर्सहरू लिन चाहनुहुन्छ भने आसपासमा कतै नम्बर होला, त्यसमा मेसेज गर्नुहोला। तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन च्यानल भने सब्सक्राइब गर्नुहोला। तपाईँलाई काम लाग्ने, तपाईँको लाइफमा युजफुल हुने कुराहरू हामीले च्यानलमा पोस्ट गर्दै जान्छौँ। भिडियो हेर्नु thank you so much. जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।